नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन सरकारवाला निकायलाई प्रधानमन्त्री देउबाको निर्देशन, कुप्रचार निर्मूल पार्नुपर्नेमा जोड। आज साउन महिनाको पहिलो सोमबार पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको भिड। र नेपालमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै पछिल्लो 24 घण्टामा 457 जना संक्रमण पुष्टि। अब पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउबाले मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन सम्बन्धित मन्त्रालय र सरकारवाला निकायलाई निर्देशन दिनुभएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको कमैया मुक्त घोषणा गरिएको 22 वर्षको उपलक्ष्यमा प्रधानमन्त्री देउबाले मुक्त कमैया, हरुवा, चरुवा, हलिया, भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासको लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन बेरोजगारीको अवस्था हुन नदिन गठित कार्यदलले भनेका कुरालाई ध्यानमा राखेर मन्त्रालयले आवश्यक कदम चाल्न पनि निर्देशन दिनुभयो। उहाँले कुप्रचारको निर्मूल गर्न जरुरी भएकोले आवश्यक काम कारबाहीको लागि सम्बन्धित सबैलाई ध्यानाकर्षण गराउनुभयो।
नेपालको संविधानको भाग 2 मा मौलिक हक अन्तर्गत शोषण विरुद्धको हक व्यवस्था गरेको छ। सो अन्तर्गत कमैया कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन वा कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन नपाइने व्यवस्था छ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत सामाजिक न्याय समावेशीकरण सम्बन्धी नीतिमा मुक्त कमैया, कमलरी, हरुवा, चरुवा, हलिया, भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घर घरेडी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन र बेरोजगारीको अवस्था गर्दै पुनः सञ्चालन गर्ने कुरा आएको छ।
प्रधानमन्त्री देउबाले मुक्त कमैयालाई आत्मनिर्भर बनाउन, उनीहरूको स्वतन्त्रता र स्वाभिमानलाई आत्मसम्मान गर्न तीनै तहका सरकार र सरकारवालाहरू प्रतिबद्ध हुन आवश्यक रहेको उल्लेख गर्नुभयो। बागमती प्रदेशसभा बैठक साउन 5 गते बस्ने भएको छ। प्रदेशसभाका सभामुख सानुकुमार श्रेष्ठले साउन 5 गते दिउँसो 1 बजेका लागि बैठक आह्वान गर्नुभएको हो। प्रदेशसभा बैठक गत असार 29 गते 5वटा अध्यादेश पास गरेर अनिश्चितकालका लागि स्थगित गरिएको थियो। संसद चल्न नसकेको अवस्थामा सरकार सञ्चालन र दैनिक काम कारबाहीका लागि ल्याइएको विभिन्न 5 अध्यादेश स्वीकृत गरेर अनिश्चितकालका लागि स्थगित गरिएको बैठक पुनः साउन 5 गतेका लागि आह्वान गरिएको छ। प्रदेशसभा सचिवालयका सचिव कृष्ण हरि खड्काले जानकारी दिएअनुसार उक्त बैठकमा सरकारले ल्याएको अध्यादेशहरूको प्रतिस्थापन विधेयकमाथि छलफल हुने कार्यसूची रहेको छ। सचिव खड्काका अनुसार हिजो आइतबार बसेको प्रदेशसभा सचिवालयको कार्यव्यवस्था परामर्श समितिको बैठकले सरकारको तर्फबाट संसदमा पेश भएको सो विधेयकमाथि छलफलको कार्यसूची तयार पारेको हो। साउन शिवजीसँग जोडिएको महिना हो। साउन महिना धार्मिक, प्राकृतिक र सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण भएकाले पनि अझै यसको विशेष महत्त्व छ। तसर्थ साउने सोमबारका दिन विभिन्न मठ मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ।
आज साउने सोमबार, साउने सोमबार सुरु भएसँगै भक्तजनहरू शिवको पूजा र आराधनामा व्यस्त देखिएका छन्। यसैबीच हामी छौँ ललितपुरमा स्थित सन्तानेश्वर महादेव, जहाँ भक्तजनहरूको घुइँचो लागेको छ। सात्विक खानपान र हरियाली चुरा पोते जस्ता सौभाग्यको साथमा मनाइने साउने सोमबारलाई विशेष महत्त्वका रूपमा लिइन्छ। सूर्य दक्षिणायनपछि विशेष चाडपर्वको सुरुवातको सङ्केत गर्ने पूर्वीय संस्कृतिमा साउने सोमबार आफैमा विशेष महत्त्वको महिना हो।
साउनको महिनाभित्र पनि बढी सोमबारको महत्त्व रहेको छ। साउनको सोमबार शिवको पूजाआजा गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ बिहानैदेखि महिलाहरू शिव मन्दिरमा गएर पूजाआजा गर्ने गर्छन्। साउन महिनालाई हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको पवित्र महिनाको रूपमा लिँदै आएका छन्। त्यसैले साउनको हरेक सोमबार श्रद्धालुहरूले रातो, हरियो र पहेँलो वस्त्र तथा चुरा पोते लगाएर शिवको पूजा गर्दछन्। महिलाहरू भगवान शिवको पूजा तथा आराधना गर्दै व्रत बस्ने चलन छ। उक्त कार्य गर्नाले आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक विश्वास समेत रहेको छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकाले यो दिनको शिवोपासना विशेष मानिन्छ। अझ यो महिनाको सोमबार गरिने शिवको व्रत पूजा विशेष फलदायी हुने मान्यता छ। साउनको पहिलो सोमबार पशुपतिनाथको मन्दिर, सन्तानेश्वर महादेव, देशभरका शिवालयहरूमा दर्शनार्थीहरूको घुइँचो लागेको छ। निसन्तान दम्पतिको लागि सन्तान र सन्तान भएकाहरूले आफ्ना सन्तानहरूको सुस्वास्थ्यको लागि कामना गर्दै सन्तानेश्वर महादेवमा भक्तजनहरूले पूजाआजा गर्ने गर्छन्।
श्रावण महिनामा अति धेरै जलार्पण हुन्छ, बर्सात हुन्छ। बर्सात नै शिवजीलाई प्रिय, जलधारा प्रिय शिव भनिन्छ। जलधारा नै शिवजीलाई प्रिय भएको हुनाले र यो श्रावणमै धेरै बर्सात हुने भएकोले कीट पतङ्गहरूलाई पनि बर्सातको समयमा जल धेरै भएको हुनाले यही श्रावण महिनामै चाहिँ श्रावण महिनाको सोमबार चाहिँ विशेष गरेर व्रत पूजाआजा गर्ने गरिन्छ।
साउने सोमबारको व्रतलाई विशेष तरिकाले उत्सवका रूपमा मनाउने गरिन्छ। व्रत नबस्ने महिलाहरू पनि हरियो पहेँलो चुरा र मेहेन्दी लगाउँछन्। देशभरका शिवालयहरूमा हरियो चुरा, पोते र रातो पहिरनमा सजिएका युवती तथा महिलाको भिड लाग्छ।
पनि रखियो हुन्छ। आफूलाई पनि यहाँ यसो उक्लिँदा ओर्लिँदाखेरि स्वास्थ्यलाई पनि अलिकति बसिरहँदाखेरि यो नसाहरू खुम्चिन्छ होइन र। अब यसो हिँड्न सक्छु भनेर आँट गऱ्यो भने उहाँसित मागेपछि भगवान् मलाई आज त्यहाँ पुर्याउनै पर्छ भनेको थियो। अब बेलुकैदेखिको अहिले बिहान आइयो, अब आएकै थिइनँ, एक वर्ष भइसक्यो।
अलि शास्ति त भइहाल्छ होइन, त्यही पनि भगवान्को शरणमा आएपछि त्यो पनि खप्नै पर्यो। संस्कृति समाजले नि मान्नुपर्ने कुरा मानिएको छु।
दर्शनार्थीहरूको घुइँचो लागेको सन्तानेश्वर महादेव मन्दिरमा दर्शन गर्न आउने सम्पूर्ण भक्तजनहरूलाई सहज व्यवस्थापन गरिएको सन्तानेश्वर महादेव संरक्षण सम्वर्धन सेवा सङ्घका अध्यक्ष विनोद खड्काले बताउनुभयो।
व्यवस्थापन गर्नु पर्यो। एक जार पानी ल्याउनलाई आफै उक्लिन त गाह्रो छ, एक जार पानी ल्याउन त साँच्चीकै गाह्रो छ हैन। त्यो व्यवस्थापन गर्न चाहिँ अलिक कठिन छ, तर हामीले चुस्त दुरुस्त गरेको छौँ भन्ने हामीलाई लागेको छ। जस्तो यहाँ वृद्ध बुवा आमा आउनुहुन्छ, उहाँलाई चाहिने अब आउनु त पर्यो हैन। आइसकेपछि यहाँ लाइन व्यवस्थापन हामी खोजी खोजी तपाईँ सक्नु भएन भने भनेर मन्दिरको चाहिने पूजाआजा गर्नलाई पहिला उहाँलाई प्रायोरिटी दिने गर्छौँ।
सन्तानेश्वर महादेवमा स्वेच्छाले दान गर्नेहरूलाई प्रशंसासहित सम्मान पनि गर्ने गरिएको छ। साउन शिवजीसँग जोडिएको महिना हो। साउन महिनाको आफ्नै धार्मिक, प्राकृतिक र सांस्कृतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण भएकाले यो महिनालाई अझ विशेष रूपमा लिइन्छ। तसर्थ आज विभिन्न धार्मिक स्थलहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। जनता टेलिभिजनका लागि क्यामेरामा जयराज थपलियाको साथ यशोधा चौलागाई, सन्तानेश्वर महादेव।
पोखराका फुटपाथ तथा सार्वजनिक सवारी साधनमा यात्रा गर्नेहरूलाई लक्षित गरी पोखरा महानगरले शौचालय उपलब्ध गराउन सरकारवालाहरूलाई आह्वान गरेको छ। सरकारवालाहरूमा व्यक्ति, बैंक तथा वित्तीय संस्था, होटल तथा रेस्टुरेन्ट, गैर व्यावसायिक तथा पेसागत सङ्घ संस्था, विभिन्न कम्पनीहरूलाई तोकिएको छ। मानिसहरूको बढ्दो चापसँगै सार्वजनिक शौचालयको अभाव देखिएकाले व्यक्ति तथा संस्थाका शौचालयलाई सार्वजनिक रूपमा प्रयोग गर्न आह्वान गरिएको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जानकारी दिनुभयो। आचार्यका अनुसार सहरमा मानिसहरूको बढी आवत जावत हुने स्थान र भिडभाड हुने स्थानमा सार्वजनिक शौचालय छनौट गरिनेछ। यसरी छनौट गरिएका शौचालयको सफाई तथा सेनिटरी सामग्रीमा महानगरले लागत साझेदारी गर्ने प्रमुख प्रशासकीय अधिकृत बलराम रिजालले जानकारी दिनुभयो। छनौट गरिएका शौचालयमा पहिचानयुक्त लोगो र सङ्केत राख्ने निर्णय असार 31 गतेको कार्यपालिकाको बैठकले निर्णय गरेको छ। यस्ता संस्था तथा व्यक्तिको नाम पोखरा महानगरपालिकाको वेबसाइटमा राखिने र महानगरबाट उपलब्ध हुने सेवा सुविधामा प्राथमिकता दिइने जनाइएको छ।
नेपालमा थप 457 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4651 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 386 र एन्टिजेन विधिबाट 71 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 1 जना कोरोना संक्रमितको पनि मृत्यु भएको छ। लगातार दोस्रो दिन कोरोना संक्रमितको मृत्यु हुँदा नेपालमा कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,954 पुगेको छ। यही अवधिमा थप 48 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 1776 पुगेको छ। पाँचथरको नाङ्गो डाँडापाखाहरूमा वृक्ष रोप्ने कार्य थालिएको छ। वन आसपासका स्थानीयवासीको आम्दानी लिन सकिने गरी जडीबुटी प्रजातिको बिरुवा रोप्न थालिएको हो। आम्दानीको स्रोत बनाउन सर्वसाधारणले पाँचथरको सामुदायिक वन क्षेत्रहरूमा बिरुवा रोप्न यतिबेला व्यस्त भएका छन्। वनको खाली जमिनमा औषधिजन्य बिरुवा लगाउन स्थानीय आफै सक्रिय भएका छन्। स्थानीयवासीलाई रोजगारमुखी बनाउन जिल्ला वन कार्यालयले बिरुवा रोप्न योजना सञ्चालन गर्दै आएको छ। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 को पहिले टार सामुदायिक वनमा बिरुवा रोप्न र तार घेराबाट हुँदैछ आयोजना सञ्चालन हुँदा वनमा क्षति पुर्याएको भन्दै ग्रामीण सडक सञ्जाल सुधार आयोजना र काबेली करिडोर 125 केभीए प्रसारण लाइन आयोजनाबाट 6 हेक्टेयरमा वृक्ष रोप्नका लागि 16 लाख रकम सहयोग गरेको इलाका वन कार्यालय रविले जनाएको छ।
डिभिजन वन कार्यालयबाट आएको कार्यक्रम हो र यो विभिन्न संस्थाहरूबाट त्यो आएको पैसाहरू हो। जम्मा 52 हेक्टर वन क्षेत्र छन्। यसमा यो 52 हेक्टर मध्ये हामीले जम्मा 6 हेक्टरमा अहिले वृक्षारोपणका काम गरिरहेछौँ र आगामी दिनमा यसलाई अझै विस्तार गर्ने हाम्रो योजना छ, लक्ष्य छन् र सामुदायिक वनहरूको माग त्यस्तै छ र यो विषयमा हाम्रो अध्यक्षजीहरूबाट पनि हजुरहरूलाई केही न केही जानकारीहरू आउँछन् र यसलाई हामीले अझै विस्तार गर्ने कुरामा गइरहेछौँ।
वनविनाशले डाँडापाखा उजाड भएको भन्दै हरियाली वन बनाउँदै मनग्गै आम्दानी लिन वन उपभोक्ता समितिले औषधि प्रजातिको 9000 बिरुवा रोप्न तार घेरा र बिरुवा बार लगाउन वन क्षेत्रमा दिनचर्या बित्ने गरेको छ।
यो जुन सामुदायिक वन बनाएपछि हामीले यसले रेखदेख गरेर यसले हामीले संरक्षण नै गरिरहेका छौँ र अहिले यस्ता खालका योजनाहरू आउँदाखेरि हामीले धेरै धेरै खुसी छ। अब अहिले यो उन्नत जातको बिरुवाहरू वृक्षारोपणहरू गरिरहेका छौँ या जन भिडाइरहेका छौँ हामीले र अझै फेरि यस्तो खालको योजनाहरू, यस्तो खालको उन्नत जातको बिजनहरू यहाँ भित्री हामीले पनि केही खुसी नै हुन्छ। अहिले हामी खुसी साथ काम गरिरहेछौँ।
उच्च पहाडी भूभागले ढाकिएको पाँचथर जिल्लामा 46.31% वनले ढाकिएको छ। गोलिया निकासीबाट वार्षिक 15 करोड बढी मूल्यको वन कटान हुने गरेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन सरकारवाला निकायहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन, कुप्रचार निर्मूल पार्नुपर्नेमा जोड। आज साउन महिनाको पहिलो सोमबार पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको भिड। र नेपालमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै पछिल्लो 24 घण्टामा 457 जनामा संक्रमण पुष्टि। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।